सर्वप्रथम अध्यक्षता अध्यक्ष ग्रहण सभापति गरिदिनु हुन यस गौरादह नगरपालिका वार्ड नम्बर 9 का वडा अध्यक्ष श्री सीताराम भट्टराईज्यूलाई अनुरोध गर्दछु। त्यसै गरी प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हुन गौरादह नगरपालिकाका नगर प्रमुख श्री रोहित कुमार शाहज्यूलाई अनुरोध गर्दछु। गौरादह नगरपालिका प्रमुख प्रशासकीय अधिकृत श्री राजेन्द्र भट्टराईज्यूलाई अनुरोध गर्दछु आसन ग्रहण गरिदिनु। वार्ड सभापति गोपाल प्रसाद भट्टराईज्यूलाई यथास्थानमा आसन ग्रहण गर्न अनुरोध गर्दैछु। अन्य पार्टीको प्रतिनिधि यहाँ देखिरहेको छुइनँ, आउनुभयो भने पुनः आसन ग्रहण गराउने क्रम जारी रहनेछ। त्यसै गरी यस गौरादह नगरपालिका वार्ड 9 का वडा सदस्यज्यूहरू कृष्णप्रसाद गौतमज्यूलाई आसन ग्रहण गर्न अनुरोध गर्दछु। त्यसै गरी आयुर्वेद औषधालय प्रमुख वेदप्रसाद शर्माज्यूलाई अतिथिको आसन ग्रहण अनुरोध गर्दछु। त्यसै गरी सशस्त्र प्रहरी बेस क्याम्प बैगुन्द्राका प्रमुख श्री चिरञ्जीवी प्रसाईज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यसै गरी अस्थायी प्रहरी चौकी बैगुन्द्राका इन्चार्ज प्रमुख श्री कुमार कटवालज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। कार्यपालिका सदस्य श्री योगेश परियारज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यसै गरी पत्रकार मित्रहरू पूर्व सन्देशका गणेश बहादुर दाहालज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यसै गरी हिमशिखर सुदीप अधिकारीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। हिमशिखर टेलिभिजनकै प्रदीप गुरुङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु र सबै टोल विकास संस्थाका अध्यक्ष सचिवज्यूहरूलाई अतिथिको आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दै उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई यथास्थानमा अतिथिको आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। वडा कार्यालय उद्घाटन समारोहमा उपस्थित हुँदै जानुहुने सम्पूर्ण पुनः अतिथिको आसन ग्रहण गर्ने क्रम जारी रहनेछ। एक मिनट उठेर हाम्रो राष्ट्रिय गान चाहिँ गाइदिन हुन अनुरोध गर्दछु। के छ सबै? सय थुङ्गा फुलका हामी एउटै माला नेपाली, धर्म भौम संस्कृति मेची महाकाली, भूतको हामी एउटै माला नेपाली, भौम शक्ति एका मेची महाकाली, र संस्कृति सम्पदाका आँचल, विग्रहहरूको रगतले कल, भूमि भूमि नेपाल, भाषा संस्कृति र संसार, अग्रगामी हामी जय जय नेपाल। ल धन्यवाद। अब स्वागत मन्तव्य राखिदिनु हुन गौरादह नगरपालिका वार्ड नम्बर 9 का वडा सदस्य श्री कृष्णप्रसाद गौतमजीलाई म अनुरोध गर्दछु।
म यस गौरादह नगरपालिका वार्ड नम्बर 9 को तर्फबाट अथवा वडाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई सबैलाई मेरो नमस्कार। मैले धेरै कुरा भन्नु पर्ने आवश्यकता पनि यहाँ महसुस भएको छैन। विशेष गरी विगत समयदेखि हामीले वडा कार्यालय र बजारलाई विधिवत रूपमा उद्घाटन गर्ने समय नमिलेको अवस्था हुँदै योभन्दा अगाडि हामीले प्रवेश गर्ने जमर्को गरी हामीले सानो कार्य गरेर प्रवेश गऱ्यौँ र आज सबैका सामु सबै साथीभाइ सबैलाई समय सापेक्ष मिलाएर ल्याउँदै जाँदा ढिला भएकोमा क्षमा प्रार्थी पनि छु। त्यस्तै गरेर यहाँ सम्पूर्ण मैले धेरै भन्नुपर्ने, धेरै लामो समय लिइरहनु पर्ने आवश्यकता छैन। बैगुन्द्रा सम्पूर्ण टोलवासी र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण राजनीतिक दल, पत्रकार साथीहरू, बुद्धिजीवी, लेखक, पत्रकार सबै साथीहरूलाई म के भन्न चाहन्छु भने म छोटो समयमा धेरै समय नलिकन यस वडा कार्यालयको तर्फबाट र 9 नम्बर वडावासीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट उपस्थित हुनुभएको सम्पूर्ण साथीहरू र उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा म मेरा भनाइ अन्त्य गर्दै स्वागतम, स्वागतम, स्वागतम।
खाता लगाइदिन हुनका लागि यस वार्ड नम्बर 9 को यम कुमारी प्रधान सदस्य यम कुमारी प्रधानज्यूलाई म अनुरोध गर्दछु। अतिथि प्रमुख अतिथिज्यूहरूलाई। यस गौरादह नगरपालिका वार्ड नम्बर 9 को वडा कार्यालय उद्घाटन गरिदिनु हुन नगर प्रमुख श्री रोहित कुमार शाहज्यूलाई अनुरोध गर्दछु।
गौरादह नगरपालिका 9 नम्बर वडा कार्यालय बैगुन्दुरा झापा वडा कार्यालय भवन शिलान्यास मिति 2076 11/23, वडा अध्यक्ष श्री सीताराम भट्टराई, समुद्घाटन 2078। गौरादह नगरपालिकाका नगर प्रमुख श्री रोहित कुमार शाह तथा उपप्रमुख श्री गीता भेटवाल ज्यूहरूको संयुक्त बाहुलीबाट गौरादह नगरपालिका 9 का वडा कार्यालय नवनिर्मित भवन समुद्घाटन। जग्गादाता श्री रामबहादुर पौडेल, जग्गा 5 कट्ठा, नम्बरी 2 कट्ठा एलानी, जम्मा जग्गा 7 कट्ठा।
उद्घाटन भयो।
कार्यकाल प्रमुख प्रशासकीय अधिकृत राजेन्द्र भट्टराई, गौरादह नगरपालिका कार्यपालिका कार्यालय यस भवनको नवनिर्मित भवनको समुद्घाटन सम्पन्न भयो।
मन्तव्य क्रममा राजनीतिक पार्टीका प्रतिनिधि ज्यूहरूलाई छोटो मन्तव्य राखिदिन हुन नेपाली काङ्ग्रेस तर्फबाट गोपाल प्रसाद भट्टराईज्यूलाई अनुरोध गर्दछु।
आज 2 वर्षको अन्तरालमा 2076 सालदेखि बैगुन्दुरामा वडा कार्यालयको भवन थिएन। 2076 सालदेखि सुरु गरेर र आफ्नो कार्यकालको उत्तरार्धमा भए पनि दुईवटा काम यो हाम्रो टिमले अहिले निर्वाचित हुने साथीहरूले एउटा नयाँ भवनमा बैगुन्दुरावासीलाई सेवा प्रदान गर्ने एउटा ठुलो जमर्को गरेर त्यसमा गौरादह नगर प्रमुख, विशेष गरेर नगर प्रमुख र त्यहाँको कर्मचारी प्रशासकीय अधिकृतज्यूहरूको सहयोग साथ सहयोग नगर सभाले पास गरेर 2 वर्षको अवधिमा नयाँ भवन बनाएर यहाँ सार्ने जुन प्रयास गर्नुभयो र सफल हुनुभयो, यसको लागि म त्यो गौरादह नगरपालिकाको टिम र हाम्रो गौरादह 9 नम्बर वडा कार्यालयको टिमलाई धन्यवाद दिन चाहन्छु। पञ्चायतकालदेखि हाम्रो बैगुन्दुराको तपाईँहरू सबैलाई थाहा छँदैछ, पञ्चायतकालदेखि त्यो पहिले गाउँ विकास भवन बनेको, पछि नगरपालिका पछि वडा कार्यालय बसेको भवन चाहिँ स्कुलको जग्गामा पर्छ र ठुलो विवाद जमिन छ त्यो। अहिले पनि अख्तियारले पत्र काटिरहेको छ, किन दिएको, कसरी दिएको, कुन प्रमाणले दिएको, सम्पूर्ण तथ्याङ्क पठा भनेर अहिले पनि पत्र काटिरहेको छ। र त्यस्तो ठाउँबाट एउटा जग्गादाता रामबहादुर पौडेलले 5 कट्ठा नम्बरी जग्गा, 2 कट्ठा ऐलानी जग्गा दिएर त्यो दिइसकेपछि तत्कालीन नगर कार्यालयबाट आवश्यक बजेट विनियोजन गरेर अनि विनियोजन गरिसकेपछि पनि तत्कालीन उपभोक्ता केही समय उपभोक्ता समिति मार्फत, केही समय ठेक्का मार्फत काम गरेर 76देखि 78 2 वर्षको अवधिमा यहाँ भवन बनाएर बैगुन्दुरा बजारवासी अथवा बैगुन्दुरा वार्डवासीलाई चाहिँ सेवा प्रदान गर्ने हेतुले जुन जमर्को भयो, यसको लागि यहाँहरूले गरेको प्रयास धेरै प्रशंसनीय छ, सराहनीय छ। र अर्को कारण पनि के छ भने यो बैगुन्दुरामा अब भोलि वार्ड विभाजन भयो, जनसङ्ख्या हामीले बढायौँ, हाम्रो पछाडि सरकार आयो, हाम्रो उत्पादन जनसङ्ख्या वृद्धि भएर गएर अर्को वार्ड बन्यो भने त त्यतिखेर बेग्लै विवाद आउला। नभए अहिले दक्षिण उत्तरपट्टिको सिमाना बिचमा चाहिँ के अरे गौरादह कोरोबारी सडकको छेउमा पूर्व पश्चिम पनि झन्डै झन्डै मिल्न खोजेको, पुरै नमिले पनि सजिलो ठाउँ, बजारबाट पनि नजिकै, त्यस्तो ठाउँमा उहाँले जग्गा दिनुभयो, त्यो जग्गामा भवन बन्यो।
त्यसमा सबैको साथ सहयोग छ। अब के एक दुईजना विरोधीहरू पनि थिए, उठाउन नदिने पनि थिए, ती कुरा नगरौँ यहाँ, किनकि त्यो उठिसकेको छ, सम्पन्न भइसकेको छ। बजार पनि एउटा राम्रै बनेको छ र त्यो बजार बनाउन तपाईँ हामी सबैको सहयोग छ। अब सबैलाई थाहा भएको कुरो हो, सुरुमा त्यो त्यहाँ भएका टहराहरू हटाउन बहुत सङ्घर्ष गर्नु पर्यो। दिनभरि त्यही साथीहरू, अब समितिमा साथीहरू छन्, दिनभरि आएर हामीसँग मिटिङ गर्छन्, यिनीहरूले हटाउनुपर्छ भन्छन्, अनि बेलुका चाहिँ सिरिक्क छोडौला यो ठाउँ, यो त कैलानी जग्गा हो, यो त सार्वजनिक जग्गा हो, किन हटाउँछ भनेर गरिदिन्छन्। त्यसो गर्दा धेरै ढिलो भएर बजार पनि बन्यो र एउटा राम्रै नमुना बजार बनेको छ। र त्यसमा पहल गर्नुहुने मेयर साहब, वडाध्यक्ष र त्यसलाई पैसा निकास गरेर चाहिँ के अरे गरिदिनु हुने डाक्टर अर्थमन्त्री युवराज खतिवडा र ठेक्का समयमा ठेक्का लाएर केही ढिलो भए पनि काम सम्पन्न गराउनु हुने सहरी विकासका प्रमुखहरू लगायतलाई म विशेष धन्यवाद दिन चाहन्छु। र आगामी दिनहरूमा पनि, अब त अहिले समयको अन्तिम अन्तिम चरण छ, आगामी दिनहरूमा पनि यदि जननिर्वाचित भइराख्नु भएको खण्डमा यस्ता खालका जनतालाई प्रत्यक्ष सरोकार हुने, प्रत्यक्ष फाइदा पुग्ने पूर्वाधारका कामहरूमा साथ र सहयोग दिनुहुनेछ भन्दै मेरा दुई शब्द यहाँ अन्त गर्छु। धन्यवाद। जय नेपाल।
अब हाम्रो तपाईँको जग्गादाताहरूलाई दोसल्ला ओढाउने कार्यक्रम रहेको छ र हामीलाई खोप केन्द्र, स्वास्थ्य खोप केन्द्रलाई 10 धुर जग्गा उपलब्ध गराएर त्यहाँ भवन निर्माण भइरहेको, क्रमागत रूपमा भवन निर्माण भइरहेको अवस्था छ। जग्गादाता श्री पूर्णबहादुर श्रेष्ठज्यूलाई अगाडि आएर सम्मानपत्र लिइदिन अनुरोध गर्दछु। हजुर, म पढेर सबै सक्छु। हजुर, त्यसै गरी आयुर्वेद औषधालयको भवन निर्माण गर्नलाई विमला खतिवडालाई पनि अगाडि आउन अनुरोध गर्दछु र कोषराज गर्तौलाज्यूलाई पनि सम्मानपत्र लिन अगाडि अनुरोध गर्दछु। गौरादह नगरपालिका 9 नम्बर वडा कार्यालय बैगुन्दरा झापा सम्मानपत्र। गौरादह नगरपालिका वार्ड नम्बर 9 बैगुन्दरा बस्ने फणिन्द्रनाथ गर्तौलाज्यूले गौरादह नगरपालिका वार्ड नम्बर 9 बैगुन्दरा खानेपानी तथा सरसफाई खानेपानी ट्याङ्कीको भवन निर्माण गर्न निशुल्क 6.5 कट्ठा जग्गा उपलब्ध गराउनु भएको हुँदा उहाँको यस कार्यको उच्च सम्मानका साथ सधन्यवाद यो सम्मानपत्रद्वारा सम्मान गरिएको छ। वडा अध्यक्ष सीताराम भट्टराई गौरादह 9, प्रमुख प्रशासकीय अधिकृत श्री राजेन्द्र भट्टराई गौरादह नगरपालिका झापा, प्रमुख अतिथि रोहित कुमार शाह नगर प्रमुख गौरादह झापा र यो सम्मानपत्र हस्तान्तरण गरिदिनु हुन भन्ने रोहित कुमार शाहज्यूलाई अनुरोध गर्दछु। हामीले जग्गादाताहरूलाई हामीले सबैलाई निमन्त्रणा गरेका थियौँ सम्मानपत्र ग्रहण गरिदिनको लागि, उहाँहरू उपस्थित रहनुभएको छैन र म अलिअलि यो सम्मानपत्र चाहिँ अलि वाचन गरेर पढेर यहाँ सुनाउँदछु। बैगुन्द्राको सशस्त्र प्रहरी बेस क्याम्प भवन निर्माणका लागि निःशुल्क रूपमा सीताराम भट्टराईज्यूका पिता श्री रुद्रबहादुर भट्टराईज्यूले चाहिँ 11 कट्ठा जग्गा उपलब्ध गराउनु भएको र त्यहाँ भवन निर्माण गरी सशस्त्र प्रहरी बेस क्याम्प चाहिँ हाल सञ्चालन अवस्थामा रहेको कुरा यहाँलाई अवगत गराउँदछु। त्यसै गरी बैगुन्दरा 9को बैगुन्दराको अमर सामुदायिक सिकाइ केन्द्र भवन क्रमागत निर्माणाधीन अवस्थामा रहेको स्थानलाई मैयादेवी भट्टराई निरोलाज्यूले 5 कट्ठा जग्गा उपलब्ध गराउनु भएको छ र त्यो निर्माणाधीन अवस्थामा रहेको छ। त्यसै गरी बैगुन्दराको वडा कार्यालय भवन निर्माणको लागि निःशुल्क रूपमा रामबहादुर पौडेलज्यूले 5 कट्ठा नम्बरी जग्गा र 2 कट्ठा ऐलानी प्रति जग्गा जम्मा 7 कट्ठा जग्गा चाहिँ उहाँले उपलब्ध गराउनु भएको छ र सो स्थानमा हाम्रो भवन निर्माण गरी यहाँ अहिले हामी कार्य सञ्चालन गरिरहेका छौँ। त्यसै गरी बैगुन्दरा 9 निवासी टेकनाथ उपाध्याय दाहालज्यूले बैगुन्दराको स्वास्थ्य प्रहरी चौकी भवन निर्माणका लागि निःशुल्क रूपमा 5 कट्ठा जग्गा उपलब्ध गराउनु भएको छ। बैगुन्दरा 9 बस्ने युवराज चौलागाईज्यू र उत्तम बहादुर चौलागाईज्यूले बैगुन्दराको स्वास्थ्य चौकी भवन निर्माणको लागि संयुक्त रूपमा 7 कट्ठा जग्गा उपलब्ध गराउनु भएको छ। उहाँहरू पनि उपस्थित हुनुभएको छैन, उहाँलाई पनि सम्मानपत्र र खादा बाँकी छ। त्यसै गरी शुभकामना मन्तव्य राखिदिन हुन कार्यपालिकाका सदस्य श्री योगेश परियारज्यूलाई म अनुरोध गर्दछु।
हाम्रो यो 9 नम्बरको वडा कार्यालय भवन उद्घाटन, बजार उद्घाटनको कार्यक्रममा सबैजना आइदिनु भयो, खुसी लागेको छ। मलाई आज खासै बोल्न मन त थिएन, तर पनि मलाई कता कता अलिक नरमाइलो जस्तो लाग्यो आजको कार्यक्रममा, त्यही भएर मैले यहाँ दुई शब्द राख्न खोजेको हुँ। म पनि बैगुनधुरा 9 बाटै कार्यपालिका सदस्य जनप्रतिनिधि भएर यहाँबाट कार्यपालिका सदस्य भएको हुँ। गौरादह 9बाटै म पनि यहाँको जनप्रतिनिधि हुँ। उहाँहरूसँग हरेक ठाउँमा काम गर्ने सिलसिलामा साथमा साथ दिँदै उहाँहरूको हाम्रो पार्टीगत रूपमा अलग भए पनि हाम्रो मन मिलेर उहाँहरूसँग साथमा साथ दिँदै हरेक काममा साथ दिइराखेको छु। मैले आजसम्म 5 वर्ष भयो साथ दिइराखेको छु उहाँहरूलाई। तर राम्रो काममा मैले धेरै साथ दिएको छु। तर मलाई आज अलिकति खल्लो चाहिँ कहाँ लाग्यो भने म पनि गोवर्धन नगरपालिका 9 नम्बरको कार्यपालिका सदस्य जनप्रतिनिधि हुँ, तर यहाँ शिलालेखमा मेरो नाम उल्लेख गरिएको छैन। कि म जनप्रतिनिधि हुँ कि होइन यहाँहरूले भनिदिनु पर्यो। यो मेरो ठाडो प्रश्न मेयर साहब वार्ड अध्यक्षज्यूलाई हो। कार्यपालिका सदस्य लेख्नुहुन्थ्यो कि हुँदैन थियो वार्डमा 9 नम्बरको? कहिलेकाहीँ जनप्रतिनिधि नहुँदा योगेशजी तपाईँ जनप्रतिनिधि यहाँको हो, तपाईँले सही गर्दा हुन्छ भनेर मैले हरेक ठाउँमा सही गरेको छु। जस्तो मान्छेले कहीँ आत्महत्या गर्दा पनि जनप्रतिनिधि मेरो सही चल्ने, तर आज वार्डको शिलालेखमा चाहिँ मेरो नाम नलेखिनुको कारण के हो? यो मेरो प्रश्न मेयर साहब र यहाँको वार्ड अध्यक्षज्यूलाई हो। के कारणले मेरो नाम त्यहाँ अटाइएन, यसको उत्तर पनि उहाँहरूले दिनुहुन्छ भन्ने म आशा राख्दै यो 5 वर्षको कार्यकाल धेरै सफलतापूर्ण बितेको छ। यसमा म पनि खुसी नै छु। यहाँहरूले साथ दिनुभयो हामीलाई, हामीले पनि यहाँहरूलाई साथ दिएर 5 वर्षसम्मको कार्यकाल सफलपूर्ण बिताएका छौँ भन्दै म मेरा दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
मन्तव्य राखिदिन हुन यस गौरादह नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत राजेन्द्र भट्टराईज्यूलाई म अनुरोध गर्दछु।
मूलत करिब करिब 90 लाखको हाराहारीमा होला, 90 लाखको हाराहारीमा यो भवन निर्माण सम्पन्न भएको छ। यो भवन निर्माण सम्पन्न भइसकेपछि गौरा वार्ड नम्बर 9 ले गर्ने आफ्ना कार्यालयहरू उपलब्ध गराउनु पर्ने सेवाहरू स्थायित्व र स्थिर रूपमा उपलब्ध गराउनका लागि र भएका चिज र अभिलेखहरूलाई सुरक्षित पार्नका लागि यो भवन आवश्यकता हो। र नेपाल सरकारले पनि पहिले यसरी बनेका नगरपालिकाहरूमा सबैभन्दा पहिले नगरपालिकाको भवन अनि वाडा कार्यालयहरूको भवन निरन्तर बनाउने क्रममै यो पनि भवन पनि बनेको हो, यसरी बुझौँ। पहिलोचोटि निर्वाचित जनप्रतिनिधिहरूले आफ्नै प्रशासकीय भवनमा र आफ्नै वडा कार्यालय भवन निर्माण गरेर कार्य सञ्चालन गरेका थोरै वडा नगरपालिका, पछाडि बनेका नगरपालिका है, पहिलेका भनिरहेको छैन म, ती थोरै नगरपालिकाहरूमध्ये गौरादह नगरपालिका पनि सफल भएको छ। यसमा यो इँटा थप्ने काम वार्ड नम्बर 9, वार्ड नम्बर 9 का तपाईँ आदरणीय नगरवासी दाजुभाइ दिदीबहिनीहरूले गर्नु भएको छ। यसका लागि यहाँहरूप्रति म हार्दिक कृतज्ञता पनि ज्ञापन गर्न चाहन्छु। कहिलेकाहीँ हामीले आकल झुकल वर्षमा एकपल्ट दुईपल्ट मन्त्रालयको कहीँ गोष्ठी सेमिनार हुँदा गर्वसाथ हामी भन्ने गर्छौँ, कहिलेकाहीँ मेयर साहबसँगै हुनुहुन्छ, कहिले उपमेयर हुनुहुन्छ, कहिलेकाहीँ चाहिँ कर्मचारी मात्रै भएको बेला अब को कसको चाहिँ वार्ड कार्यालय बन्न बाँकी छैन भन्दाखेरि सबैभन्दा पहिले हात उठाउन पाउने तपाईँहरूले यो अवस्था सिर्जना गरिदिनु भयो। यसका लागि म यो नगरपालिकाको निर्वाचित सम्पूर्ण जनप्रतिनिधि टिमहरू लगायत तपाईँहरूको प्रति म हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। र गर्नुपर्ने धेरै कामहरू छन्। भवन भर्खर बनेको छ, यसका घेराबेराका कुरा होलान्, यसलाई अझ व्यवस्थित गर्नुपर्ने होला। आउने जनप्रतिनिधिले आउने दिनहरूमा यी कामहरूलाई निरन्तर अगाडि पक्कै पनि बढ्नेछ, जानेछ भन्ने कुरा राख्दै गौरादह नगरमा को वार्ड नम्बर 9 बैगुनधुरामा बसेर बैगुनधुराकै आवश्यकताका लागि चाहिने खानेपानी, सशस्त्र प्रहरी, खोप केन्द्र, वाडा कार्यालय बनाउनका लागि निःशुल्क जग्गा उपलब्ध गराउने ती ठुला मन भएका दाताहरूप्रति पनि हार्दिक कृतज्ञता ज्ञापन गर्दै आजको यो कार्यक्रममा यो 9 नम्बर वार्डले आयोजना गरेको यो उद्घाटन कार्यक्रममा बोलाएर आफ्ना कुराहरू राख्ने अवसर पनि दिनुभयो। यसका लागि आयोजकहरूप्रति हार्दिक धन्यवाद, आभार व्यक्त गर्दै अबका आउने दिनमा यस कार्यालयले दिने सेवा, यस वार्डले दिने सेवा सुव्यवस्थित, सुरक्षित, सरल र सहज हुने विश्वास, आशा, विश्वासका साथ यहाँहरू सबैको सधैँ उन्नति, प्रगति र भलो होस् भन्ने शुभकामना सहित बिदा चाहन्छु। हवस्, धन्यवाद।
त्यसैगरी शुभकामना मन्तव्य राखिदिन हुन आजका प्रमुख अतिथि नगर प्रमुख श्री रोहित कुमार शाहज्यूलाई अनुरोध गर्दछु।
बैगन्दुरा बजार र वडा कार्यालय भवन हामीले जब सुरुवात गऱ्यौँ, बडा समस्या थियो। हामीले बजारको स्थिति धेरै बजार व्यवस्थित थिएन। बजारलाई व्यवस्थित गर्न निमित्त धेरै प्रयासहरू भयो, सबै पक्षबाट सरसहयोग भयो। त्यहाँ भएका साना साना घुम्टीहरू हटेर गए। बजारलाई एउटा व्यवस्थित बजार बनाउने, गौरादहका सबै बजारहरूलाई व्यवस्थित बनाउने, सार्वजनिक ठाउँहरूको संरक्षण गर्ने, मठ मन्दिरहरूको संरक्षण गर्ने, बजारहरूलाई व्यवस्थापन गर्ने र बजारहरूलाई एउटा राम्रो व्यवस्था, सुन्दर बजारको रूपमा बनाउने जुन सङ्कल्प लिएर हामी आएका थियौँ, त्यस अभियानलाई हामीले गौरादहमा धेरै बजारहरूलाई बनाएर हामी त्यस अभियानलाई हामीले पुरा गरेका छौँ। गौरादहका सबै बजारहरू व्यवस्थापन भएका छ। गौरादह बजार राम्रो व्यवस्था बजार भएको छ। बैगन्दुरा बजार फाउन्टेन सहितको एउटा व्यवस्थित बजार भएको छ। अधुरो छ, अझै कामहरू गर्न बाँकी छ। यसपालि 170 मिटर जति ड्रेन थपियो। ग्वालडुवा बजार, दामुना बजार लगायतका बजारहरूलाई पनि हामी अगाडि बढाएका छौँ। त्यो बजारलाई पनि एउटा व्यवस्थित बजारको रूपमा बनाउने, अन्य बालुबथान बजार, स्कुल चोन बजारहरूमा टहराहरूको निर्माण, सबै बजारहरू व्यवस्थापन भएका छ। साना बजारहरू डोरामारी बजार, चप्रामारी बजार, दामुना बजार, ग्वालडुवा बजार, सबै बजारहरू व्यवस्थापन भएको छ। बैराती बजार लगायत सबै बजारहरू व्यवस्थापन भएको छ। र यस वडा कार्यालय भवनको पनि जो जग्गा दिनुभएको छ, आयुर्वेद स्वास्थ्य केन्द्रलाई जग्गा दिनुभएको छ, खोप केन्द्रलाई जग्गा दिनुभएको छ। खोप केन्द्र पनि अधुरो छ, भर्खरै 3 लाख रुपियाँको आजै मैले सही गरेको छु, त्यसमा सम्झौता भइरहेको छ। यसलाई हामी पुरा गर्छौँ। 3 लाख रुपियाँले भर्सक पुरा गर्ने कोसिस गर्छौँ। भएन भने पनि के गर्न सकिन्छ त्यसबारेमा पनि सल्लाह गरौँला हामी। तर अब यस्तो अवस्थामा छौँ कि बजेट अब निर्माण गर्न सक्दैनौँ, समस्या छ। आयुर्वेद भवनमाथि पनि तल्ला थपियो र यसलाई सबै अन्य खानेपानीलाई पनि जग्गा दिनुभएको छ। आदरणीय कोषराजजी लगायत सबै जग्गादाताहरू जो जग्गा दिनुभएको छ, यस वडा कार्यालयमा रामबहादुर पौडेलज्यू पटवारी साहबले दिनुभएको छ। अन्य जति जग्गादाताहरू दिनुभयो, कसैले तपाईँको सामुदायिक भवनमा दिनुभयो, कोही खानेपानीमा दिनुभयो, जति दाताहरूले दिनुभएको छ, यो दाताहरूबाट प्राप्त भएको छ जमिनहरू निःशुल्क प्राप्त भएको। त्यस कारणले यहाँहरू जो बैगन्दुरा निवासी हुनुहुन्छ, यहाँहरूले जमिन दिनुभएको छ, यहाँहरूलाई गौरादह नगरपालिकाको तर्फबाट, नगर प्रमुखको तर्फबाट हृदयदेखि धन्यवाद दिन चाहन्छु। यहाँहरू दाता हो, दाताहरूको नामहरू लेखिन्छ। जग्गा दाताहरूको सम्बन्धित ठाउँहरूमा, सम्बन्धित कार्यालयहरूमा हामीले नाम लेख्ने भनेका छौँ। आयुर्वेद केन्द्रमा जग्गादाताको नाम लेखिन्छ, खोप केन्द्रमा लेखिन्छ, वडा नगर तपाईँको वडा कार्यालयमा जग्गादाता पटवारी साहबको लेखिन्छ, दाताहरू खानेपानीमा फल्नाले दिएको लेखिन्छ। भने यस्ता जसले दिएको छ उहाँहरूलाई हामीले सम्झिने, उहाँहरूको एउटा शिलालेखमा उहाँहरूको पनि नाम राखिदिने। हाम्रो उत्तम दाईहरू, युवराज चम्लागाईहरूले दिनुभएको छ स्वास्थ्य चौकीलाई। मैले सबैको नाम लिन सकिनँ, धेरै जग्गादाताहरू प्राप्त भएका छन् र यी दाताहरू जति हुनुहुन्छ सबैको नामहरूलाई हामीले लेख्ने, अभिलेखहरू पनि राख्ने। अभिलेखहरू पनि भोलि नै तपाईँहरू पठाइदिनुहोस्, हामी कम्प्युटरमा राख्छौँ। गौरादह नगरपालिकाका सबै दाताहरूको नामहरू, अभिलेखहरू हामी राख्छौँ। बैगन्दुरा एउटा यस्तो अवस्थामा थियो जहाँ यातायातका साधनहरू सञ्चालन भइरहेको थिएन। गौरादह नगरपालिकाबाट जब हामी निर्वाचित भयौँ, हामीले बैगन्दुरामा हाम्रो पहिलो टार्गेट थियो माटोको कामहरू सम्पन्न गर्ने, बाटोहरू ग्राभलिङ गर्ने। आज बैगन्दुरामा तपाईँले राम्रो तरिकाले जान सक्नुहुन्छ। धेरै ठाउँहरूमा, सबै ठाउँहरूमा एम्बुलेन्स पुगिरहेको छ, एक दुई ठाउँ एम्बुलेन्स पुग्न सकेको अवस्था छैन। त्यस कारणले बैगन्दुराको कुनै पनि दक्षिण साइड होस् या उत्तर साइड होस्, पूर्व होस्, पश्चिम होस्, हामीले सबै ठाउँमा एम्बुलेन्सहरू पुर्याउने हाम्रो प्रयास थियो। लगभग लगभग मलाई विश्वास छ 90% काम हामीले सम्पन्न गरेका छौँ बैगन्दुरामा। हामीले 90 लाखको लागतमा यस वार्ड कार्यालय भवनको निर्माण गऱ्यौँ। उपभोक्ता समितिबाट यो निर्माण भएको छ र यो भवनबाट, यस भवन जब हामीले काम गरिरहेको थियौँ, विधिवत रूपले आज उद्घाटन भयो। यस भवनबाट नगरवासीहरूको, यस वडावासीहरूको सेवा प्रवाह हुन्छ। यहाँ आएर आफ्नो कार्यालयमा प्रशासनिक सेवा, आफ्नो सम्पूर्ण कामकाजहरू गर्नुहुन्छ। बिस्तारै आवश्यकता अनुसार यसलाई थप्ने कामहरू पनि हुनसक्छ। बिस्तारै अझै कामहरू बाँकी छ। कम्पाउन्ड वाललाई हामीले यसपालि 10 लाख रुपियाँ छुट्याएका छौँ। वडा र नगर मिलेर कम्पाउन्ड वालको काम अगाडि बढिरहेको छ।
यसलाई एउटा व्यवस्थित नगरपालिकाको एउटा वार्ड वडा कार्यालय बनाउने, प्रशासनिक भवन बनाउने र यहाँबाट चाहिँ वडा प्रशासनिक भवनबाट हामीले वडा कार्यालयबाट हामीले सेवाहरू विस्तार गर्ने, नगरवासीहरूलाई यहाँबाट सेवा प्रदान गर्ने र सेवाग्राहीलाई कमसेकम हाम्रो अफिसको कागजपत्रहरू पनि सुरक्षित होस्, नगरवासीहरूले पनि सेवा पाउन सकुन्, त्यो उद्देश्यको साथ हामीले बनाएका छौँ। फेरि एउटा मात्रै भवन हामीले बनाएनौँ, हामीले 5वटा भवन बनायौँ। लगभग 5, 5.5 करोड 6 करोडको लागतमा हामीले बनायौँ, जबकि एउटा सपिङ कम्प्लेक्स बन्न सक्थ्यो, गौरादहमा एउटा सपिङ कम्प्लेक्स बन्न सक्थ्यो, तर हामीले बनाएनौँ। हामीले 2 नम्बर वार्डको भवन बनायौँ, 3 नम्बर वार्ड कार्यालय बनायौँ, 4 नम्बर बनायौँ, 8मा हामीले बनायौँ, 9मा बनायौँ, 5वटा हामीले भवन निर्माण गरेका छौँ। 6 करोडभन्दा बढीको लागतमा भवनहरू निर्माण भएका छन् वडा कार्यालय। त्यस कारणले सेवाग्राहीलाई सबैभन्दा पहिले सेवा दिने जुन कार्यालय हुन्छ वडा कार्यालय, त्यहाँबाट धेरै नागरिकहरूले सेवा लिन्छन्। ठुलो भूगोल छ, सबै नगरपालिका जान सक्दैन, त्यस कारणले सेवाग्राहीलाई सुविधा होस्, कामहरू यहाँबाट सञ्चालन होस् भन्ने उद्देश्यले दाताहरूले जग्गा दिनुभयो। हामीले वडा कार्यालय भवन निर्माण गऱ्यौँ, वडा कार्यालय भवन निर्माण भइसकेको छ। आधारभूत स्वास्थ्य केन्द्र, आयुर्वेद कार्यालय, स्कुलहरू, तपाईँको स्कुल थियो यो छेउमा, कुन्जीबारीको छेउमा के स्कुल, बलभद्र स्कुल, त्यहाँ म गएको थिएँ, तपाईँको भवन थिएन। बलभद्रलाई पनि 10 लाख रुपियाँ छुट्याएर हामीले कामहरू सम्पन्न गऱ्यौँ। अन्य स्कुलहरूमा, सबै स्कुलहरूमा खानेपानीको फिल्टर जडान गरिसकेको छ। वडा कार्यालयले 15-15 हजार सबै स्कुललाई छुट्याएर वडामा सबै स्कुलहरूमा बैगुन्दुरामा खानेपानीको फिल्टर जडान भइसकेको अवस्था। त्यस कारणले शिक्षाको क्षेत्रमा होस्, चाहे स्वास्थ्यको क्षेत्रमा होस्, आयुर्वेदको क्षेत्रमा होस्, महिलाहरूको क्षेत्रमा होस्, विभिन्न सिपमूलक कार्यक्रमहरू सञ्चालन गरेर ज्येष्ठ नागरिकहरूलाई विभिन्न दन्त शिविरहरू, स्वास्थ्य शिविरहरू पटकौँ पटक बैगुन्दुरामा भएका छन्। यी सबै काम गरेर बैगुन्दुरालाई पनि एउटा अगाडि बढाउने, बैगुन्दुरालाई पनि समृद्धको अगाडि बढाउने, बैगुन्दुरामा बसेका नागरिकहरूको पनि जीवनस्तरलाई उठाउने, कृषिको क्षेत्रमा अझै अनुदानहरू दिएर कामहरू गर्न बाँकी छ। शिक्षाको क्षेत्रमा अझै विद्यालयहरूको भवनहरू बनाउन बाँकी छ। तर हामीसँग समय छैन। हामी अब 5 वर्षको लागि थियौँ, हाम्रो कार्यकाल लगभग लगभग अब सिद्धिँदैछ 10-11 गतेतिर। त्यस कारणले गर्दाखेरि अधुरो कामहरू बाँकी छ, अब धेरै कामहरू काम गर्न बाँकी छ। तथापि पनि बैगुन्दुरामा धेरै विकासहरू भएका छन्। बैगुन्दुरामा भौतिक पूर्वाधारको क्षेत्रमा, शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा भएको छ। खानेपानीको लागि पनि यसपालि 56 लाखको टेन्डर हामीले गौरादहबाट निकालेका छौँ। 56 लाखको टेन्डरमा हामीले पाइप खरिद गरिसकेपछि हामीले बैगुन्दुराबाट माग भइआएको छ। अहिले हामीले त्यसको बारेमा पनि सोचिरहेका छौँ। बैगुन्दुरालाई अलिकति खानेपानीको पाइपहरू दिएर बैगुन्दुरामा खानेपानी पाइपलाइन विस्तार गर्ने, मानिसले स्वच्छ खानापानी पाउन् भनेर भनिरहेका छौँ। कोभिडका भ्याक्सिनहरू पनि कमसेकम उपलब्ध गराएर नागरिकहरूलाई कोभिड भ्याक्सिनहरू दिने भनेर युवा स्वरोजगारहरूको निमित्त हामीले तालिमहरू चलाइरहेका छौँ। अहिले एउटा फार्मेसीको अहिले भर्खर आज मैले उद्घाटन गरेर आएँ, 1 महिने फार्मेसी कोर्सको। त्यो राम्रो कोर्स हो। त्यसले 1 महिना तालिम सिकिसकेपछि कमसेकम फार्मेसीमा बसेर महिलाहरूले एउटा सिप सिकेपछि एउटा स्वरोजगार हुन्छ। उहाँहरूले त्यो 1 महिना तालिम लिइसकेपछि आफै पनि रोजगारी गरेर खान सक्नुहुन्छ। कुनै औषधि पसलमा, कुनै फार्मेसीमा गएर काम गर्न सक्नुहुन्छ। उहाँलाई बेसिक कम्प्युटरको पनि नलेज दिइन्छ। यसै गरी समग्र क्षेत्रमा नगरपालिकाले प्रयास गरिरहेको छ नागरिकहरूको जीवनस्तरलाई उठाउनको निमित्त। हामी किसान छौँ, गरिब छौँ, हाम्रो मुलुक गरिब छ, तथापि पनि हामीसँग भएका बजेटहरू, स्रोत साधनहरूलाई हामीले परिचालन गरेर नागरिकहरूको जीवनस्तरलाई कसरी माथि उठाउने, नगरमा शान्ति सुरक्षा अमन चयन कसरी काम गर्ने। यही बैगुन्दुरा थियो जहाँ शस्त्र बेमके थिएन, शस्त्र बेस क्याम्प पहिले आएको थियो, उठेर जाँदै थियो। त्यो बैगुन्दुराका साथीहरूले प्रयास गर्नुभयो, हामी सबैले प्रयास गऱ्यौँ, रह्यो। तर त्यसलाई व्यवस्थित गर्नको निमित्त सीताराम भट्टराई, उहाँको बुबा रुद्रप्रसाद भट्टराईले पनि जग्गा दिनुभयो। हामीले धेरै ध्यान दिएका छौँ, भ्रष्टाचारका मुद्दाहरूमा ध्यान दिएका छौँ। हामीले हाम्रो सेवा प्रवाहलाई नगरपालिकाबाट हुने कुराहरूमा हामी ध्यान दिएका छौँ। कोही पनि जनप्रतिनिधि करप्सनको मुद्दामा मुछिनु हुँदैन। करप्सन खराब चिज हो, यसलाई हामीले बचाएर हाम्रो आफूलाई पनि बचाउने, यसलाई न्यूनीकरण गर्दै जाने हो। त्यसतर्फ पनि नगरपालिका अगाडि बढेको छ। तपाईँहरू यो कुरालाई पनि विश्लेषण गर्न सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि हामीले सम्पूर्ण प्रयास भनेको शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, खानेपानीको क्षेत्रमा, महिलाको क्षेत्रमा, भौतिक पूर्वाधारको क्षेत्रमा, यी सबै कुराहरूलाई हामी बढाउन सक्यौँ भने, नागरिकहरूको जीवनस्तरलाई उठाउन सक्यौँ भने नगर एउटा समृद्धिको नगर बन्न सक्छ। त्यो नगरपालिकाले सबै क्षेत्रमा लगानी गरेर, सबै वडाहरूमा लगानी गरेर सिङ्गो गौरादहलाई अगाडि बढाएको छ। त्यस कारणले यसमा तपाईँहरूले सहयोग गर्नुभएको छ। तपाईँहरूको साथ सहयोग बिना केही हुँदैन। तपाईँहरूले सबै कुराहरूमा अनुगमन गर्ने, तपाईँहरू पनि जनता जनता नेता जनताप्रति जवाबदेही हुन्छ। तपाईँहरूले पनि सबै कुरा अनुमान गर्न पाउनुहुन्छ, सबै कुराको डाटा लिन पाउनुहुन्छ, सबै कुराहरूको जानकारी लिन पाउनुहुन्छ, सूचनाको हक छ तपाईँहरूलाई। त्यस कारणले गर्दाखेरि कोभिडको बेलामा कतिपय कुराहरू हामीले गर्न सकेनौँ, सूचना हामीले सार्वजनिक सुनवाईहरू गर्न सकेनौँ। हामी चाहन्थ्यौँ सार्वजनिक सुनवाईहरू होस्, सबै कुरा पारदर्शी होस्, तर पनि कोभिडको बेला थियो, भिडभाड गर्न सकिएन, नागरिकको बडा अप्ठ्यारो अवस्था थियो। त्यो अवस्था पार गरेर हामी अगाडि बढ्यौँ। धेरै जनप्रतिनिधि साथीहरू खट्नुभयो, राजनीतिक दलका साथीहरू खट्नुभयो, टोल समितिका साथीहरू खट्नुभयो, नगरपालिकाका कर्मचारीहरू खट्नुभयो, सबैले कोभिडको बेला खट्नुभएको छ। म उहाँहरूलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। जग्गादाताहरू महानुभावहरूलाई पनि उहाँहरूलाई एकदमै उहाँहरू दानवीर हुनुहुन्छ। यो जग्गा दिनु भनेको ठुलो कुरा हो, यो सानो कुरो होइन। यसलाई चाहिँ एकदमै महत्त्वको साथ हेरिन्छ। यो जग्गा दान भनेको ठुलो दान हो। त्यस कारणले उहाँहरूले जुन काम गर्नुभएको छ यो एउटा धेरै उदार दिलले गर्नुभएको छ, एउटा मानवता प्रकट गर्नुभएको छ। त्यस कारणले जग्गादाताहरूलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। गौरादह नगरपालिका कार्यपालिका कार्यालय हो। कार्यपालिकाका सदस्यहरू धेरै हुनुहुन्छ। योगेशजी हुनुहुन्छ, अम्बिकाजी हुनुहुन्छ, देवीमाया हुनुहुन्छ, जलवर्षा हुनुहुन्छ, लगायत धेरै साथीहरू कार्यपालिका सदस्य हुनुहुन्छ। अब कि सबैको नाम लेखिदिनु पर्यो कार्यपालिका सदस्यज्यूहरूको, कि अब मेरो घर यहाँ छ र मलाई राख्नु पर्यो भने अब त्यो कुरा अलिकता समन्वय कस्तो भयो। तर के छ भने कार्यपालिका भनेको अलिकता के हुन्छ भने सिधा सिधी नगर कार्यपालिकाको कार्यालयमा उहाँहरू इलेक्टेड हुनुहुन्छ। उहाँहरू नगरपालिका कार्यपालिका सदस्य भनेको सिधै गौरादह नगरपालिका कार्यपालिका सदस्य हो। गौरादह नगरपालिकाको भवन जब उद्घाटन हुन्छ सबैका नामहरू लेखिन्छन्। त्यहाँ नगर प्रमुख, उपप्रमुख, तत्कालीन प्रमुख प्रशासकीय अधिकृत लगायत कार्यपालिका सदस्यहरू, वडा अध्यक्षज्यूहरू सबै आउनुहुन्छ। अब वडामा चाहिँ के छ भने अब तपाईँको वडा अध्यक्षजी, शिलान्यास गरेको व्यक्तिको, तपाईँको प्रमुख अतिथिको लगायत केही व्यक्तिहरू लेखिन्छन्। तर एउटा के छ भने कार्यपालिकाहरू अब धेरै छन्, अब कसको छुटाउने कसको लेख्ने त्यो कारणले पनि अब के भएको होला सायद मलाई जस्तो लाग्छ। अब चित्र नगरपालिका कार्यपालिकाको भवन उद्घाटन भयो भने नाम समावेश नगर्ने कुरा आउँदैन, हामी गर्छौँ। सबै कार्यपालिका सदस्यहरूको उद्घाटन गर्न खोजेको थिएँ। नगरपालिका कार्यपालिका भवन 4 करोडभन्दा बढी लागतमा हामीले सम्पन्न गऱ्यौँ। कुरा मिलेन हाम्रो बिचमा। नगर प्रमुखले उद्घाटन गर्न खोजेको थियो, कुराहरू आएका थिए, केही साथीहरूले त्यसलाई डिस्टर्ब गर्नुभयो। ल ठिक छ, अब फेरि निर्वाचनमा आउँला, पार्टीले टिकट दिए, पत्याए, भोलि जिते भने उद्घाटन गरौँला या के गर्ने हो, भोलिको दिनमा भोलिको कुरा हो। तर फेरि मैले त्यसमा झगडा गरिनँ, उद्घाटन हुन सकेन। मैले भन्नै पर्छ जनतालाई यो कुरा, सञ्चार मिडियालाई पनि भन्नुपर्छ यो कुरा। भवन तर कम्प्लिट भयो, हामीले नगरपालिकाको कार्यपालिका कार्यालय हामीले कम्प्लिट गरेका छौँ। हामीले हाम्रो ठाउँबाट हुने सेवा प्रवाह हामीले गर्नुपर्ने जुन सधैँको लागि हामी सहयोग गर्न तयार छौँ, जनताप्रति जवाबदेही छौँ, यहाँहरूप्रति जवाबदेही छौँ। आज कार्यक्रममा उपस्थित हुनुभएको छ सम्पूर्ण कर्मचारी साथीहरू, नगरवासी आदरणीय बुवा आमा दाजुभाइ दिदीबहिनीहरू, सञ्चारकर्मी साथीहरू, पत्रकारजीहरू सबैलाई हृदयदेखि धन्यवाद दिँदै यो कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
अब यस वडा कार्यालय उद्घाटन तथा बैगुन्दरा बजार उद्घाटन कार्यक्रमका सभापति गरिरहनुभएका यस गौरादह नगरपालिका वार्ड नम्बर 9 का वडा अध्यक्ष श्री सीताराम भट्टराईज्यूले 5 वर्षमा यस गौरादह 9मा 5 वर्षसम्म भएका गतिविधि र बारेमा प्रस्ट्याउँदै यसैबाट बैगुन्दरा बजार उद्घाटन गर्न यहीँबाट उहाँलाई आज कार्यक्रम समापन गर्दै बैगुन्दरा बजार उद्घाटन गर्नको लागि म उहाँलाई अनुरोध गर्दछु।
धेरै कुराहरू पूर्ववक्ता मेयर साहबबाट, प्रमुख प्रशासक अधिकृतजीबाट आइसकेका छ। वास्तवमा यो गौरादह नगरपालिका वार्ड नम्बर 9 को भवन ठुलो भूगोल हो। भवन कहाँ बनाउने भन्ने विषयमा जग्गादाताहरू धेरै नै हुनुहुन्थ्यो, त्यस समयमा उत्साहित हुनुहुन्थ्यो। हामीले यो 2950 वर्ग मिल भूगोलको पूर्व पश्चिम उत्तर दक्षिण सबै कुरालाई क्यालकुलेसन गर्दै गर्दा नम्बरी जग्गा नै योभन्दा अलि बढी प्राप्त हुँदै गर्दा पनि भूगोलकै हिसाबले र यहाँका जनआवाज र धरातलीय यथार्थलाई हेरेर यस ठाउँमा श्री रामबहादुर पौडेलज्यूबाट दिएको जग्गामा हामीले भवन निर्माण गऱ्यौँ। हाम्रो तिथो यथार्थ हामीसँग जे भवन थियो त्यही भवनले पनि हामीलाई सेवा प्रवाह गरिराखेको थियो। एउटा सुरक्षित ढङ्गले आजको समयअनुसार त हामीले भवन बनाउनु पर्थ्यो होला, तर हाम्रा तत्कालीन व्यवस्था अनुसारका पञ्चायतकालदेखि त्यहाँसम्म आउँदै गर्दा त्यस ठाउँबाटै सेवा प्रवाह भयो। तर फेरि किन गौरादह नगरपालिका वार्ड नम्बर 9 बैगुन्द्रालाई चाहियो भन्ने एउटा जिज्ञासाका कुराहरू पनि कार्यपालिकाका बैठकमा नउठेका होइनन् र कतिपय दाजुभाइ दिदीबहिनीहरूलाई त्यस विषयमा पनि अलिकति जानकारी गराउँ। वास्तवमा त्यो जमिन जुन ठाउँमा त्यो सेवा प्रवाह गरेको थियो त्यो जमिन हाम्रो थिएन। त्यो 2021 सालको नापीले फिल्डबुकले त्यो जमिन श्री अमर माध्यमिक विद्यालयको थियो। तत्समयमा म विद्यालय व्यवस्थापन समितिको 2056-57 पछाडि त्यस विद्यालय व्यवस्थापन समितिको अध्यक्ष भएर म त्यहाँ जाँदै गर्दा धेरै अप्ठ्यारो परिस्थितिका बावजुद पनि अब के गर्ने होला, विद्यालयमा एउटा विद्यालयको निरीक्षकको पनि भूमिका अदा गरिसकेको मान्छे, अब कम्तीमा उही मान्छे चाहिँ विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हुँदै गर्दाखेरि विद्यालयमा केही गर्न सकिएला भन्ने एउटा मनसाय सबै प्रतिनिधिहरूले, शिक्षकहरूले, यहाँका अभिभावकहरूले राख्नु स्वाभाविक हुन्थ्यो। र यो भवन बनाउने सिलसिलामा 2076 सालबाट सुरुवात हुँदै गर्दा 2076 सालमा 50 लाख रुपियाँ विनियोजन भएको हो नगरपालिका मार्फत। तत्समयका यस समितिको उपभोक्ता समितिका अध्यक्ष हरि पौडेलजी हुनुहुन्थ्यो। त्यो अधुरो अवस्थामा रहेको भवनलाई छत ढलाई गर्ने क्रममा दोस्रो च्याप्टरमा फेरि हामीले 30 लाख रुपियाँ विनियोजन गऱ्यौँ। त्यसको अध्यक्ष आदरणीय दाई कुबेर पोखरेल लगायतको टिमले केही उचाइमा लिएर आउनुभयो, त्यसले पनि पुगेन र कम्तीमा यसको फर्निसिङ फिनिसिङ भनेर फेरि 10 लाख रुपियाँ नगरपालिकासँग, श्रीमान नगर प्रमुख, प्रमुख प्रशासकीय अधिकृतजीसँग बजेटका पाबन्दीका बावजुद पनि उहाँहरूसँग आग्रह गरिसके पछाडि यसलाई सम्पन्न गरेर उद्घाटनसम्म त गर्नुपर्छ होला भन्ने कुरा राखिसके पछाडि उहाँहरूले मानिदिनु भयो, बजेट विनियोजन गरिदिनु भयो। त्यसले गर्दाखेरि त्यो 10 लाख समेत गर्दै गर्दा यो भवन निर्माण लागतका निम्ति 90 लाख रुपियाँ विनियोजन भएको हो। त्यसैले विशेषतः यो गौरादह नगरपालिकाको नवनिर्मित भवनका निम्ति आफ्नो तन मन कर्म वचनले यो भवन निर्माणका निम्ति कार्यपालिकामा आफ्नो भवन हुँदा हुँदै पनि भन्ने कुराहरूमा धेरै जोडदार चाहिँ रूपमा नगर प्रमुखले समेत एउटा भूमिका राख्नु भएकोले आज यो भवन निर्माण कार्य एउटा समुद्घाटनको अवस्थामा पुग्दै गर्दा म उहाँलाई आफ्नो व्यक्तिगत तर्फबाट, मेरो वडाको तर्फबाट हार्दिक धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। र हामी बैगुन्द्राका विषयमा मलाई मेरो कार्यालय सचिवजीले आफ्ना 5 वर्षका फेरिस्त भन्नुभयो। मैले सबैलाई जन जन म चिन्छु, सबै घर घर चिन्छु, त्यति ठुलो मैले फेरिस्त त यहाँ सुनाइराख्नुपर्छ जस्तो लाग्दैन। कहाँ कति कलभर्ट बने, कहाँ कति पुलहरू बने, कुन सडकहरूको अवस्था के थिए, कुन ठाउँमा एम्बुलेन्स जान्थ्यो र अहिले कुन ठाउँमा एम्बुलेन्स जाँदैन थियो, हामीहरूको विद्युतको अवस्था कस्तो थियो, कतिपय मानिसहरूले विद्युत पाउँदै विद्युतबाट वञ्चित भएको अवस्थाहरू पनि थियो। कमसेकम 1.5-1.5 किलोमिटरसम्म पनि विद्युतहरूको लाइन तार पोल विस्तार गरेर लगेर आज बैगुन्द्राभित्र कसैको घरमा कोही पनि अँध्यारोमा बसेको छैन भनेर 100% रूपमा भन्न सकिन्छ। 95% हाम्रा जति पनि योग्य बाटाहरू छन् ती सबै बाटाहरू हामीले उच्च स्तरीय सडकहरू हामीले गरिसकेका छौँ। हामी जनप्रतिनिधिको रूपमा आउँदै गर्दा हाम्रा अघिल्ला जनप्रतिनिधिले तत्कालीन व्यवस्थाका अनुसार कुन जनप्रतिनिधिले बैगुन्द्रालाई एउटा समृद्धिको दिशामा अघि बढाउनका निम्ति, बैगुन्द्राको विकास निर्माणका कुराहरूलाई अगाडि बढाउनका निम्ति कति ठोस एउटा दीर्घकालीन सोचहरू राख्नु भएको छ भन्ने एउटा दस्तावेजहरू पल्टाउने क्रममा हामीले पाएको थियौँ एउटै मात्रै योजना, कप्तान साहब नृपबहादुर ढुङ्गाना, उत्तम चौलागाईजी, त्यस पछाडिका तत्कालीन गाविस अध्यक्ष सीताराम दाहालजीको पालामा आएर एउटा योजना भेटियो। त्यो थियो बैगुन्द्राको समृद्धिका निम्ति बैगुन्द्रा गाविसको गाविस स्तरीय एउटा रिङ रोड। जुन रिङ रोडको एउटा अवधारणा थियो, कप्तानबाडीबाट सुरुवात हुँदै मिसिन्दुराबाट त्रिवेणी चोक, हामीहरूको त्यसलाई कर्णबहादुर भुजेल टोल पनि भन्ने चलन छ, त्यहाँबाट खजुरबारी राजेन्द्र भट्टराईहरूको घरबाट हुँदै ग्वालमुनि हुँदै त्यहाँबाट भोटे पुल अधिकारी टोल भन्छ हामी जसलाई, त्यो हुँदै सन्थाल बस्ती हाम्रो दहरगाउँ जोडिँदै यही पोइन्टबाट फेरि त्यही कप्तानबारीको त्यही पोइन्टमा पुग्ने बाटोलाई नै रिङ रोड मानेको थियो। त्यसैलाई हामीले अलिकति परिष्कृत रूपले यो भक्तबहादुर पौडेलको घरबाट उत्तरतर्फ बाबुरामजीहरूको गाउँ समेट्दै नगेन्द्र ठाइला अङ्कलहरूको घर समेत त्यो बाटोलाई जोड्दै जाने क्रममा यहाँनिर चाहिँ धेरै मानिसहरूको भूगोल चाहिँ आफ्नो निजी भएका नाताले यसलाई समायोजन गर्ने कोसिस गर्दा गर्दै पनि निर्धारित समयमा हामीले समायोजन गर्न सकेनौँ, जग्गा प्राप्त गर्न सकेनौँ। त्यसैले जे स्वरूपमा थियो त्यो रिङ रोड आज गर्वका साथ हामी भन्न सक्छौँ, जाउँ हेरौँ त्यो रिङ रोड जुन ठाउँमा माटोको अवस्था थिएन, जुन ठाउँमा दशौँ लाख रुपियाँको माटोको योजना त हामीले शमशेरबहादुर रायको घरदेखि तत्कालीन गाविसका अध्यक्ष सीताराम दाहालजीको घर हुँदै त्यहाँ जोडिने नहरसम्म पुग्दै गर्दाखेरि 10 लाख रुपियाँको माटोको काम गर्ने एकजना त्यसको त्यो माटोको कामलाई सफल पार्नका निम्ति योगदान दिने भाइ गणेश खड्काजी सो समितिको सचिव भएर काम गर्नुहुन्थ्यो। उहाँ यहाँ पनि हुनुहुन्छ, रामकुमार पौडेलजी पनि यहाँ हुनुहुन्छ। कुन अवस्थामा त्यो रहेको थियो ती विकट ठाउँहरूमा आज सहज ढङ्गले म धेरै ठुलो त भन्न सक्दिनँ, हाम्रा सानातिना कमसेकम 12-15 टनका ढुङ्गा बोकेर हिँड्ने गाडीहरू सहज रूपले हिँड्न सक्ने अवस्था मलाई बनेको जस्तो लाग्छ। करिबन 17-18वटा कलभर्ट बैगुन्द्रामा बने जस्तो लाग्छ। अब छिटै हेरेर त म भन्न सक्दिनँ, तर पनि सुरुवातै गरेर भन्नुपर्दै गर्दाखेरि अधिकारी टोलमा मङ्सिरको दिनमा त्यहाँ भोट माग्न जाँदै गर्दाखेरि मानिस साइकल लिएर जान नसक्ने ठाउँमा आज त्यहाँ पारिपट्टिको जोड्ने ठाउँमा त श्रीमान नगर प्रमुखजीले भनी पनि राख्नु भएको छ। हामीले डिपिआर पुल पनि सम्भव गरिसकेका छौँ। त्यहाँ उच्च स्तरीय बाटो, माटोको बाटो हाइट गरेर त्यस पछाडि उच्च स्तरीय ग्राभल गरेर 3टा हेमपाइप कलभर्ट जोडेर त्यो एउटा सुगमतामा हामीले त्यसलाई पुर्याइसकेका छौँ। त्यहाँ हाम्रा 3टा कलभर्ट छन्। चम्पक किसको सन्तालको टोलमा एउटा मात्रै चाहिँ के भन्छ, एक साइडको मात्रै पङ्खा जग मात्रै बनेको थियो, पङ्खा पनि होइन। त्यसलाई हामीले गत वर्ष त्यसलाई सम्भव गरिसकेका छौँ। मणिकलाल सन्तालजीको टोल त पूर्वपट्टि जान्छ, दहगाउँ ग्वालमुनिबाट पूर्व, त्यहाँ हामीले सम्भव गरेका छौँ। सोमप्रसाद घिमिरे बलभद्र प्रावि जाने निरी, त्यहाँ हामीले कलभर्ट सम्भव गरिसकेका छौँ। ज्योति ढकाल जहाँनिर चाहिँ मानिसहरूको त्यो एउटा जङ्गलकै रूपमा अर्थात् बर्सातको टाइममा राति त्यहाँबाट निस्केर पनि आउन सक्ने अवस्था उहाँहरूको थिएन, त्यो ठाउँमा हामीले कलभर्ट चाहिँ सम्भव गरिसकेका छौँ। हामीले जाँदै गर्दाखेरि सिधा त वारीको मान्छे पारी, पारीको मान्छे वारी आउन सक्नुहुन्न थियो, त्यसका लागि उहाँहरूले घुमेर आउनुपर्ने अवस्था हुन्थ्यो। त्यो ठाउँमा हामीले स्ल्याब हालेर त्यहाँको यातायात सञ्चालन गरेका हौँ। माननीय अर्थमन्त्री युवराज खतिवडा तत्समयका उहाँ रहँदै गर्दाखेरि पनि उहाँको घरसम्म जाने आयुर्वेददेखि परतिर त्यो सम्भव थिएन, त्यहाँको स्ल्याब कलभर्टहरू हामीले सम्भव गरेका हौँ। त्यसले गर्दाखेरि बैगुन्द्रालाई एउटा समृद्धिका दिशातर्फ लानका निम्ति हामीले आफ्नो तन मन कर्म र वचनबाट कहीँ पनि कन्जुसाइ नगरेको र नगरपालिकाबाट यथाशक्य सहयोग हामीलाई भएकै कुरा हो। त्यसका निम्ति पनि म नगर प्रमुखजीलाई धन्यवाद दिन चाहन्छु। चाहे हाम्रा स्वास्थ्यका क्षेत्रहरूमा जति गर्नु पर्थ्यो त्यति त गर्न सकेन होला, तर पनि नागरिकको हिफाजतका निम्ति चाहे कोभिडका सन्दर्भमा होस्, चाहे अघि पछि आउने हामीले मानवताको एउटा नाताले हाम्रो बैगुन्द्राका मानिसहरूको एउटा चेतनाको स्तरलाई नापेर हेर्दै गर्दा हिजो मात्रै पनि हामीले दन्त शिविर र आँखा शिविर चाहिँ राखेका थियौँ। प्रत्येक आइतबार हामीहरूको मेची आँखा अस्पतालको एउटा केन्द्र हाम्रो गौरादहमा छ। त्यहाँ आइतबार गएर नापजाँच गरिएका मानिसहरूलाई बस आएर लिएर 3 बजे लिएर प्रत्येक दिन त्यहाँबाट मेची आई केयर सेन्टरमा लान्छ। तर हाम्रो ज्येष्ठ नागरिक 70 वर्ष पुगिसकेका सबै नागरिकलाई राज्यले दिएको बिमा सुरक्षा छ। 1000 रुपियाँ त्यहाँको भिआइपी कोठामा बस्नका निम्ति 1000 रुपियाँ वानली चाहिँ पे गर्दा 2000 रुपियाँमा इन्सुरेन्स भएको व्यक्तिले सहज ढङ्गले त्यहाँ आँखा अपरेसन गरेर आउन सक्छ। इन्सुरेन्स नभएका तलका त्योभन्दा तल एजका चाहिँ मानिसहरूलाई असम्भव हुन्छ। तर त्यो व्यक्तिहरू पनि अझै हुनुहुन्छ कि गौरादहसम्म पनि नपुग्ने हुनुहुन्छ कि एउटा चेतनाको दृष्टिकोणले वा आफ्नो सन्तान यहाँ नभएको नाताले वा आफ्नो बिमारका बारेमा अभिव्यक्ति गर्न नसकेका नाताले त्यो पनि हुनसक्छ भनेर मात्रै 70,000 रुपियाँ आँखा शिविरका लागि हामीले राखेका थियौँ। हिजो मात्रै करिबन 40-42 जना व्यक्तिहरू चाहिँ हामीले छनौट गरेर त्यहाँ पठाउन सक्यौँ। मानवीय दृष्टिकोणले मानिसको स्वास्थ्य ठुलो कुरा हुन्छ, त्यस दिशातर्फ पनि हामीहरू सचेत र चनाखो भएकै छौँ। त्यति ठुलो कोरोनाका टाइममा एकैजनाको मात्रै जनधनको क्षति पनि ठुलो कुरो थियो, तर हामीले जुन प्रकारको एउटा हाम्रो गौरादह नगरपालिकाभित्र कल्पना गरेका थियौँ, जसरी हामी आफूदेखि आफूसँग डराएका थियौँ, मानिसहरूलाई अवेरनेसका कार्यक्रम कुराहरूदेखि लिएर हर कुराहरूमा सम्झाउने बुझाउने कुराहरूमा जति सकियो त्यसले गर्दाखेरि कमसेकम अलिकति कमै क्षतिमा बैगुन्द्रा रह्यो होला। शान्ति सुरक्षाका सन्दर्भमा यही सशस्त्र प्रहरी बेस क्याम्प 2064 को निर्वाचनलाई मध्यनजर राखेर आउँदै गर्दा यसैलाई पछि एउटा बोर्डर पुलिसको रूपमा यहाँबाट उठाउन लागेको थियो। तत्कालीन हेमजीसी हुनुहुन्थ्यो होला सायद इन्सपेक्टर, उहाँ लगायत तत्कालीन प्रहरीको हाम्रो जिल्ला चाहिँ प्रमुखहरू र विशेष गरी केशव कुमार बुढाथोकी लगायतसँग सरसल्लाह गरेर यो त अब हामी उठाएर हिँड्न दिँदैनौँ, हामी त कालापानीभित्र छौँ, यदि यो पनि गयो भने एकातिर त हाम्रो चाहिँ चोरी चकारीहरूले हामी चौपट्टै छौँ, त्यसमाथि पनि अर्को विकराल जग्गादेखि शक्तिबाट हामी त्राइमाम छौँ, त्यसले गर्दा यो दिँदैनौँ भन्नका निम्ति त्यसो भए त्यहाँ त्यो टायरभित्र गएर सुत भनेर भन्नुभयो नेताजीले, हो भने म पनि सुतेँ, सायद त्यो अन्नपूर्ण टाइममा आएको पनि होला। र पछिल्लो समय त्यसलाई हामीले थाम्न सबै बैगुन्द्रावासी दाजुभाइ दिदीबहिनीहरूको एकबद्धताका कारणले त्यो सशस्त्र प्रहरी आज हाम्रो बैगुन्द्रामा एउटा सम्भव भयो। अब त्यस्तै हाम्रो महाधिवेशनका सन्दर्भमा हिजो अस्ति मात्रै हामी काठमाडौँ गएका थियौँ, त्यही सम्भव एउटा तत्काल अहिले वर्तमान हाम्रो गृहमन्त्री बालकृष्ण खाँडसँग यदि मैले पहिले पनि उहाँसँग आग्रह गरेका थिएँ, मेरो साहब मैले अब पटक पटक आग्रह गर्दाखेरि पनि सम्भव भइराखेको थिएन, अब पनि हुँदैन भने अब कहिले पनि हुँदैन गृहमन्त्रीज्यू बैगुन्द्रामा पुलिस। यो पुलिस बैगुन्द्रामा आउने घटना मैले 30 वर्ष अगाडि सुनेको थिएँ, मेरो उमेर झन्डै झन्डै चाहिँ कुरा बुझ्ने मात्रै भएको थियो, तर अब पनि सम्भव भएन भने कहिले पनि सम्भव हुँदैन। अब हुँदैन भने हुँदैन भनिदिनु होला। अब तपाईँको नेपालभरिका चाहिँ पुलिसहरूको कमीलाई चाहिँ फुलफिल गरेर बैगुन्द्रा पुलिस आउँछ भन्ने कुरा अब हामी चाहिँ मान्दैनौँ भनिसके पछाडि तत्कालीन समयमा तुरुन्तै बडो कडो कुरा आयो भनिसके पछाडि त्यसलाई पनि आज बैगुन्द्राका जनताहरूको एउटा शान्ति सुरक्षालाई अमेन चैन कायम राख्नका निम्ति बैगुन्द्रामा पुलिस पनि सम्भव भएको छ। र बैगुन्द्रामा एउटा शान्ति सुरक्षा र कायम भयो अनि मानिसहरू अलिकति स्वस्थ हुनका लागि दबाई पानी उपचार भयो भन्दैमा पुग्दैन, मानिसहरूलाई अब एउटा समृद्धिका दिशातर्फ लानका निम्ति, मानिसहरूको जीवनस्तरलाई उठाउनका निम्ति जुन रूपमा हामीले एउटा कृषिका कार्यक्रमहरू ल्याउनु पर्थ्यो, जुन रूपमा हामीले मानवको आर्थिक अवस्थालाई उठाउनका निम्ति अन्य अन्य एउटा उद्योग धन्दा कल कारखानाहरू गर्नु पर्थ्यो, मानिसहरूलाई एउटा रोजगारीको बाटोहरू सिर्जना गर्नु पर्थ्यो, त्यो सबै कुराहरू मैले देख्दै गर्दाखेरि गौरादह नगरपालिकाका विकसित अलिकति एउटा सम्भव हुने वार्डहरू नै त्यो अवस्थामा छैनन् भने हामी त एउटा कहाली लाग्दो अवस्थाबाट आज यस स्थितिमा आइपुगेका छौँ। तर पनि एउटा गर्वका साथ भन्न सकिन्छ, कमसेकम आज बैगुन्द्रामा हामी बैगुन्द्राको हर भूगोलमा, हर गाउँमा, हर घरमा सहज ढङ्गले जान सक्छौँ, हामी सुरक्षित छौँ। आज बैगुन्द्राभित्र कुनै प्रकारको गुन्डागर्दी छैन, कुनै प्रकारको दुर्व्यसनी एउटा खुलेआम रूपमा छाती फुकाएर हिँड्न सकिराखेका छैन। मेरा आज बैगुन्द्रावासी दिदीबहिनी चेलीबेटी सहज ढङ्गले आवत जावत गर्न सक्ने अवस्था बैगुन्द्रामा बनेको छ। अब त्यति मात्रै होइन, हामीले चाहिँ बैगुन्द्राको अहिले मलाई उहाँलाई देख्दै गर्दाखेरि एउटा सम्झना भयो, त्यो बैगुन्द्राको आयुर्वेद औषधालयमा हामी त्यहाँ जाँदै गर्दाखेरि कति राम्रो ढक्कामक्का फुलाएका फुलहरू, त्यहाँनिर मानिसहरूको त्यो अन्य अन्य क्याचमेन्ट एरियाबाट पनि त्यो सेवाग्राहीहरू आउँदै गरेको अवस्था, कस्तो मान्छे आउँदो रहेछ भन्दै गर्दाखेरि जो मान्छे अङ्ग्रेजी दबाई किन्न सक्दैन, डाक्टरसँग तुरुन्त जान सक्दैन, जाँदा जाँदा पनि हैरान भइसकेको छ, वा जसलाई त्यो ऋषिमुनिहरूले बनाएको एउटा जडीबुटीहरूसँग विश्वास छ, त्यो मानिसहरू त्यो आयुर्वेद जाँदो रहेछ। त्यो आयुर्वेदमा जाँदै गर्दाखेरि त्यसको एउटा जुन हामीले थोरै अलिकति बजेटहरू विकसित गरिदिएर अलिकति दबाईहरूको सङ्ख्याहरू चाहिँ हामीले त्यहाँ पुरा गर्दै गर्दाखेरि जुन सेवाग्राहीहरूले एउटा सेवा प्राप्त गर्नुभयो, बैगुन्द्राभित्र यो नगर आयुर्वेद औषधालय चाहिँ बन्नुपर्छ, यसलाई उपल्लो दर्जामा लगिनुपर्छ। त्यसले चाहिँ एउटा गौरादह नगरपालिका मात्रै नभएर माइवारी रतुवारीका तमाम जनताहरूका निम्ति सहज र सजिलो ढङ्गले सबै प्रकारका सेवा सुविधाहरू एउटा प्रवाह गर्न सक्ने एउटा अस्पताल बनोस् भन्ने हाम्रो एउटा मनसाय पनि त्यहाँ हामीले प्रकट गरेका छौँ। अब त्यस्तै नागरिक सुरक्षित आवास योजना अन्तर्गतका कार्यक्रमहरूमा 30,000का टिन सबै लगिसक्नु भएको छ। कतिपय 15-16 जनाले चाहिँ यति काँध बोकाउनु भयो, यति काँध बोकाउनु भयो, किन होला मलाई हर कार्यक्रमहरूमा मानिसहरूको एउटा चासो चाहिँ हेर्दाखेरि कम लागेको देख्दै गर्दाखेरि मलाई अचम्म लाग्छ। उहाँले पाउने 20,000 रुपियाँ हामीले गएर चाहिँ अनुगमन गरिदिइसक्यौँ। ए बाबा ठाकुरे, तपाईँको फर्म लिएर आएर तपाईँको ब्याङ्क चेक सबै लिएर आएर यहाँ दिनुहोस् न भन्दै गर्दाखेरि पनि दिइराख्नु भएको छैन। अहिले भर्खरै मात्रै त्यो टिप्पणी सदर गरिसक्नु भएको छ नगर प्रमुखजीले। जति गर्नु पर्थ्यो हामीले किसानका पटक पटक दुईचोटि तिनचोटि हामीले चाहिँ पशु बिमाहरू एक घर एक पशु बिमा कार्यक्रमहरू लिएर आयौँ र हामीहरूको यथाशक्य गर्नुपर्ने कुराहरूमा कृषिका क्षेत्रहरूमा र मानिसका आय आर्जनका दिशातर्फ अब बैगुन्द्रा गौरादह नगरपालिकालाई लानुपर्ने घडीमा बैगुन्द्रा 6 जति रूपमा गर्नु पर्थ्यो हामीले त्यति सम्भव गर्न सकेनौँ होला। त्यसले गर्दाखेरि यिनै कुराहरू राख्दै आजको यस बैगुन्द्रा वडा कार्यालय भवन समुद्घाटन र बैगुन्द्रा बजार समुद्घाटन कार्यक्रममा पाल्नुभएका अतिथि लगायत कार्यक्रममा सरिक हुन पाल्नुभएका सम्पूर्ण मेरा मान्यजनहरू सबैलाई आभार प्रकट गर्न चाहन्छु। र भर्खरै यहाँनिर हामीहरूको सामुदायिक भवनका निम्ति जग्गादाता आदरणीय दाई महेश निरोला तथा मेरो आदरणीय दिदी मैया दिदी यहाँ उपस्थित भइसक्नु भएको छ। उहाँलाई एउटा सम्मान गरिदिनु हुन र पढेर वाचन गरेर सुनाइदिनु हुन र सम्मान गर्न नगर प्रमुख अतिथि नगर प्रमुख रोहित कुमार शाहजीलाई अनुरोध गर्दछु।
यो सम्मान पत्र म वाचन गर्ने अनुमति चाहन्छु। गौरादह नगरपालिका 9 नम्बर वडा कार्यालय बैगुन्द्रा झापा सम्मान पत्र। गौरादह नगरपालिका वडा नम्बर 9 बैगुन्द्रा बस्ने मैयादेवी भट्टराई निरौलाज्यूले गौरादह नगरपालिका वडा नम्बर 9 बैगुन्द्राको अमर सामुदायिक सिकाइ केन्द्र भवन निर्माण गर्न निशुल्क रूपमा 5 कट्ठा जग्गा उपलब्ध गराउनु भएको हुँदा उहाँको यस कार्यको उच्च सम्मानका साथ सधन्यवाद यो सम्मान पत्रद्वारा सम्मान गरिएको छ। वडा अध्यक्ष सीताराम भट्टराई, प्रमुख प्रशासकीय अधिकृत राजेन्द्र भट्टराई, प्रमुख अतिथि रोहित कुमार शाह, नगर प्रमुख गौरादह झापा र यो सम्मान पत्र प्रदान गरिदिनु हुन आजका प्रमुख अतिथि नगर प्रमुख रोहित कुमार शाहज्यूलाई म हार्दिक अनुरोध गर्दछु र दोसल्ला प्रदान गरिदिनु हुन वडा सदस्य एम कुमारी प्रधानज्यूलाई अनुरोध गर्दछु। अर्को सम्मान पत्र वाचन गर्न म गइरहेको छु। गौरादह नगरपालिका 9 नम्बर वडा कार्यालय बैगुन्द्रा झापा सम्मान पत्र। गौरादह नगरपालिका वडा नम्बर 9 बैगुन्द्रा बस्ने सीताराम भट्टराईज्यूले गौरादह नगरपालिका वडा नम्बर 9 बैगुन्द्राको सशस्त्र प्रहरी बेस क्याम्प भवन निर्माण गर्न निशुल्क रूपमा 11 कट्ठा जग्गा उपलब्ध गराउनु भएको हुँदा उहाँको पिता रुद्रबहादुर भट्टराईज्यूलाई यस कार्यको लागि उच्च सम्मानका साथ सधन्यवाद यो सम्मान पत्रद्वारा सम्मान गरिएको छ। वडा अध्यक्ष सीताराम भट्टराई, प्रमुख प्रशासकीय अधिकारी राजेन्द्र भट्टराई, प्रमुख अतिथि रोहित कुमार शाह, नगर प्रमुख गौरादह झापा र यो सम्मान पत्र प्रदान गरिदिनु हुन म नगर प्रमुख रोहित कुमार शाहज्यूलाई हार्दिक अनुरोध गर्दछु र सम्मान ग्रहण गर्न बुवा रुद्रबहादुर भट्टराईज्यूलाई अनुरोध गर्दछु।
विशेषतः आज यस कार्यक्रममा धैर्य धारण गरी बसिदिनु भयो प्रमुख अतिथि, विशिष्ट अतिथि, सहभागी सबैलाई मेरो सिङ्गो व्यक्तिगत तर्फबाट, वडाको तर्फबाट धन्यवाद ज्ञापन गर्न चाहन्छु। हामीले निरन्तर 5 वर्षसम्म सहयोग गर्दै गर्दाखेरि योगेश परियारजी अर्को पार्टीको जस्तो चाहिँ हामीले कहिले ठानेनौँ पनि, कहिले मानेनौँ पनि। हामी रातभरि योजना बनाउने क्रममा, बजेट विनियोजन गर्ने बनाउने क्रममा वा कार्यपालिकाको बैठकमा बस्दै गर्दाखेरि पनि कतिपय उहाँलाई लागेका कुरा चाहिँ दाजुले नै कुरा राख्दै गर्दाखेरि अलिकति बलियो हुन्छ, वडा अध्यक्षकै तर्फबाट राख्नुपर्छ भन्ने कुराहरू पनि उहाँको मलाई आग्रह हुन्थ्यो। म दुःखी छु चाहिँ उहाँले त्यो कुराहरू राख्दै गर्दाखेरि। अब कार्यपालिका सदस्यहरू चाहिँ सोझासोझी हामी प्रतिनिधिहरूबाट छानिएको पात्र हुँदो रहेछ। अब त्यहाँ लेख्दै गर्दाखेरि कार्यपालिका सदस्य कहाँ बस्छ भन्ने कुराहरूले मायना राख्दो रहेनछ। र फेरि पनि हामीले गौरादह नगरपालिका वार्ड नम्बर 9 का तत्कालीन व्यवस्थाभित्रका हाम्रो कप्तान साहबभन्दा पहिले यस ठाउँको प्रमुख को हुनुहुन्थ्यो त्यसको पनि खोजी तत्व्यवस्था अनुसारका खोजी गरेका छौँ। त्यस पछाडिको हामी कप्तान साहब जान्दछौँ, कप्तान साहब पछाडिको हामी उत्तमजी जान्दछौँ, उत्तमजी पछाडिको हामी सीताराम दाहालजी जान्दछौँ, सीताराम दाहालजी पछाडिको हामीहरू हौँ लगायत हामीले नै यसलाई चाहिँ एउटा सूत्रपातको रूपमा लानुपर्छ भन्ने कुराका निम्ति आज हामीले ताम्रपत्र मात्रै समावेश गरेका छौँ। भोलि तिनै ठाउँहरूमा हामी शिलाबाट नाम लेख्दै गर्दाखेरि र ताम्रपत्रभित्र कमसेकम एउटा फेहरिस्त यस ठाउँमा आएर काम गरेका व्यवस्था अनुसारका जनप्रतिनिधिहरूको नाम समावेश गर्दै गर्दा हाम्रो कार्यपालिका सदस्य योगेश परियारजी पनि बैगुन्द्राको हुन्थ्यो भन्ने कुराहरूमा त्यो समावेश गर्ने कुराहरू पनि म जानकारी गराउन चाहन्छु। र औपचारिक रूपमा हाम्रो कार्यक्रम अहिलेका लागि एउटा विसर्जन गर्दै औपचारिक रूपमा त्यहाँ समापन हुने कुराहरूको जानकारी पनि गराउन चाहन्छु। हवस्, धन्यवाद, नमस्कार, जय नेपाल।